यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले लोकसेवा आयोगले प्राविधिक प्रहरी जवानको लागि सोध्न सक्ने नमुना प्रश्नपत्रको चौथो सेट लिएर आएको छु। साथीहरू, तपाईँहरूले यदि पहिलो, दोस्रो र तेस्रो सेट हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर त्यो भिडियो पनि हेर्नुहोला। तपाईँको परीक्षाको लागि यो निकै नै लाभदायक हुनेछ। सञ्चार, सङ्गीत, केनाई, सूचना प्रविधि, मेकानिकल हो, इन्जिनियरिङ धारहरू भयो, त्यसमा पनि यो भिडियो अत्यन्त लाभदायक हुनेछ। हामीलाई पूर्णाङ्क 100 अङ्कको सोध्नेछ। उत्तीर्ण हुनको लागि 40 अङ्क प्राप्त गर्नुपर्नेछ र यसको लागि समय हुनेछ 2 घन्टा 30 मिनटको समय हुनेछ। अब हामी ढिला नगरिकन आजको प्रश्न र त्यसको उत्तरतर्फ अगाडि लागौँ। नेपालमा कति प्रकारका जात जातिहरू बसोबास रहेको छ भनेको छ। नेपालमा 142 प्रकारका जात जातिहरूको बसोबास रहेको छ र यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालमा राष्ट्रिय जनगणना अनुसार कतिवटा मातृभाषा रहेका छन् भनेको छ। नेपालमा राष्ट्रिय जनगणना अनुसार चाहिँ मातृभाषा 124वटा रहेका छन्। अब ठ्याक्कै यसलाई याद गर्नको लागि जाति भन्यो भने यो 4 अगाडि ल्याउने, यसरी 42 भनेर सम्झिनुहोस् हो। अनि हामीलाई यहाँनिर मातृभाषा भन्दाखेरि 124 सम्झिने है याद गर्नको लागि। यसै गरी दोस्रो नम्बरमा रहेको छ रानीपोखरी कुन जिल्लामा अवस्थित छ भनेको छ। रानीपोखरी चाहिँ काठमाडौँ जिल्लामा अवस्थित रहेको छ। यस्तै गरी तेस्रो नम्बरमा नेपालमा ऋषिगङ्गा भनेर कुन नदीलाई चिनिन्छ भनेको छ। नेपालमा ऋषिगङ्गा भनेर चाहिँ रिडी खोलालाई चिनिने भयो। यो चाहिँ गुल्मी र पाल्पाको सिमानामा भएर बग्ने रिडी खोलालाई चाहिँ ऋषिगङ्गा पनि भनेर चिनिने र उल्लेख गरेको पाइन्छ। यस्तै गरी अर्को रहेको छ चौथो नम्बरमा नेपालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कतिवटा सरीसृप अथवा घस्रने जन्तुहरू संरक्षित सूचीमा रहेका छन् भनेको छ। नेपालमा राष्ट्रिय निकुञ्ज ऐन तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ के छ भन्दाखेरि घस्रने जीवहरू चाहिँ 3वटा रहेका छन्। घस्रने जीवहरू 3वटा रहेका छन्। एउटा गोही भयो, अजिङ्गर र सुनगोहोरो। यी तिनटालाई चाहिँ के गरेको छ भन्दाखेरि सरीसृप संरक्षित सूचीमा रहेका छन्। यिनीहरूलाई चाहिँ हामीले घस्रने जीव जन्तुहरू कतिवटा रहेका छन् भनेर भन्यो भने हामीले कतिवटा भन्नु पर्यो, 3वटा भन्नु पर्यो। यसै गरी पाँचौँ नम्बरमा रहेको छ नेपालको सबैभन्दा कम उचाइमा समुद्र सतहबाट सबैभन्दा होचो स्थानमा रहेको प्रसिद्ध मन्दिर कुन हो भनेको छ। यहाँ दिएको मध्ये चाहिँ समुद्र सतहबाट सबभन्दा होचो स्थानमा रहेको प्रसिद्ध मन्दिर चाहिँ जानकी मन्दिर भयो। र हामीलाई समुद्री सतहबाट सबभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो भनेर सोध्यो भने चाहिँ हामीले के भन्नु पर्यो, मुक्तिनाथ मन्दिर भन्नु पर्यो। यस्तै गरी जानकी मन्दिर धनुषा जिल्लाको जनकपुर धाममा अवस्थित जानकी मन्दिर नेपालको सबैभन्दा कम उचाइमा रहेको ऐतिहासिक तथा धार्मिक मन्दिरमध्ये एक हो भनेर हामीले भन्न सक्नु पर्यो। साथीहरू, तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्न यहाँहरूलाई अनुरोध गर्दछु। यस्तै गरी छैटौँ नम्बरमा जाउँ। नेपालका प्रसिद्ध चार धाममध्ये मुक्तिनाथ क्षेत्र कुन जिल्लामा अवस्थित छ भनेको छ। नेपालका प्रसिद्ध चार धाममध्ये मुक्तिनाथ क्षेत्र चाहिँ मुस्ताङ जिल्लामा अवस्थित रहेको छ। अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि मुक्तिनाथ क्षेत्र नेपालको एक प्रसिद्ध धार्मिक तथा चारधाम अन्तर्गत पर्ने पवित्र क्षेत्र हो। अब नेपालका चारधाम भनेर चाहिँ कुन कुन ठाउँलाई चिनिन्छ त्यो कुरा हामीले बुझौँ है त। जस्तै मुक्तिनाथलाई चिनिन्छ, बराह क्षेत्रलाई चिनिन्छ, पशुपतिनाथलाई चिनिन्छ, गोसाइकुण्डलाई चिनिन्छ। यी स्थानहरूलाई चाहिँ नेपालको चारधाम भनेर चिनिने भयो। र यो कुन कुन जिल्लामा छन् भन्दाखेरि मुक्तिनाथ भनेको मुस्ताङ जिल्लामा भयो, बराह क्षेत्र भनेको सुनसरी जिल्लामा भयो, पशुपतिनाथ भनेको काठमाडौँ जिल्लामा र गोसाइकुण्ड भनेको रसुवामा भयो। यस्तै गरी सातौँ नम्बरमा रहेको छ किराँत वंशका अन्तिम राजा को हुन् भनेको छ। किराँत वंशका अन्तिम राजा भनेको गस्ती हुन्। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि गस्ती किराँत वंशका अन्तिम राजा हुन् भने अब पहिलो राजा चाहिँ एलम्बर हुन्। किराँत वंशको पहिलो राजा को भन्यो भने हामीले एलम्बर भन्नु पर्यो र अन्तिम राजा को भन्यो भने गस्ती भन्नु पर्यो। प्रश्नले हामीलाई अन्तिम राजा सोधेको हुनाले यसको सही उत्तर भनेको गस्ती हुन जान्छ। यस्तै गरी आठौँ नम्बरमा रहेको छ नेपालमा प्राथमिक शिक्षा अनिवार्य तथा निशुल्क गर्ने राणा प्रधानमन्त्री को हुन् भनेको छ। नेपालमा प्राथमिक शिक्षा अनिवार्य तथा निशुल्क गर्ने राणा प्रधानमन्त्री भनेका चाहिँ पद्म शमशेर हुन्। पद्म शमशेर हुन्। पद्म शमशेरको पालामा नेपालमा प्राथमिक शिक्षा अनिवार्य तथा निशुल्क गरिएको थियो। यस्तै गरी 9 नम्बरमा रहेको छ क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा सानो प्रदेश कुन हो भनेको छ। क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा सानो प्रदेश भनेको मध्य प्रदेश भयो। यसमा 8वटा जिल्लाहरू रहेका छन्। यस्तै गरी साथीहरू, हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मध्य प्रदेश नेपालको कुल क्षेत्रफलको 2.49% ओगटेको हुन्छ। 9,661 वर्ग किलोमिटर भूभाग ओगटेर मध्य प्रदेश क्षेत्रफलको हिसाबले सबभन्दा सानो प्रदेशमा पर्छ।
यसै गरी 10 नम्बरमा रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबभन्दा सानो जिल्ला कुन हो भनेको छ। जनसङ्ख्याको आधारमा नेपालको सबभन्दा सानो जिल्ला भनेको चाहिँ मनाङ भयो। यस्तै गरी नेपालको केन्द्रीय तथ्याङ्क विभागको जनगणना अनुसार मनाङ जिल्ला नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको अर्थात् सबैभन्दा सानो जिल्ला भन्न बुझिन्छ जनसङ्ख्याको आधारमा है साथीहरू। अर्को रहेको छ 11 नम्बरमा, लिच्छवी कालमा गाउँको प्रशासन हेर्ने प्रमुख वा मुखियालाई के भनिन्थ्यो भनेको छ। लिच्छवी कालमा गाउँको प्रशासन हेर्ने प्रमुख वा मुखियालाई चाहिँ पञ्चाली भनिन्थ्यो, पचाली भनिन्थ्यो। पचाली भनेको चाहिँ लिच्छवी कालमा गाउँ स्तरको प्रशासन तथा न्याय सम्बन्धी कार्य गर्ने स्थानीय संस्था र वा पदाधिकारीलाई पचाली भनिन्थ्यो, पञ्चाली अथवा पचाली भन्यौँ। यस्तै गरी 12औं नम्बरमा रहेको छ, नेपालको क्षेत्रफलको हिसाबले सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि नेपालको क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। र हामीलाई यहाँ प्रश्नले के सोध्यो भन्दाखेरि नेपालको क्षेत्रफलको हिसाबले सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यो चाहिँ रारा राष्ट्रिय निकुञ्ज भयो, रारा राष्ट्रिय निकुञ्ज भयो, जसको क्षेत्रफल भनेको 106 वर्ग किलोमिटर रहेको छ, 106 वर्ग किलोमिटर रहेको छ नेपालको सानो राष्ट्रिय निकुञ्ज। 106 किलोमिटर क्षेत्रफल भएको रारा राष्ट्रिय निकुञ्ज नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज हो भने सबभन्दा ठुलो से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। यस्तै गरी तपाईँहरूलाई मैले यहाँ के बुझाउन चाहन्छु भन्दाखेरि हामीले अगाडिको भिडियोमा से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल भनेको 3555 वर्ग किलोमिटर भनेर तपाईँहरूलाई प्रश्नमा राखेको थियौँ। यसमा चाहिँ के छ भन्दाखेरि थोरै त्रुटि हुन गएको छ। यसमा चाहिँ म कसरी सच्याउँछु भन्दाखेरि जस्तै सुरुमा से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर नै थियो। यो पछिल्लो समय के भइदियो भन्दाखेरि यो से फोक्सुण्डो राष्ट्रिय निकुञ्जलाई चाहिँ टुक्र्याएर एउटा नयाँ राष्ट्रिय निकुञ्ज बनायो। जस्तै नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज थिए, अहिले 13वटा राष्ट्रिय निकुञ्ज भयो। यो 13वटा राष्ट्रिय निकुञ्ज कहाँबाट बन्यो भन्दाखेरि यही से फोक्सुण्डो राष्ट्रिय निकुञ्जलाई चाहिँ फुटाएर छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना गरिएको। अब छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गरियो हो। छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्दाखेरि 843 वर्ग किलोमिटर रहेको छ। भनेपछि यो 843 वर्ग किलोमिटर त से फोक्सुण्डोबाटै आएको हो नि त। भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि 3555बाट 843 घटाइसकेपछि बाँकी रहेको जति क्षेत्रफल छ नि त्यो चाहिँ अब से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल भयो। भनेपछि अब से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति भयो भन्दाखेरि 2712 किलोमिटर स्क्वायर भयो क्या, वर्ग किलोमिटर भयो। भनेपछि 2712 वर्ग किलोमिटर भयो। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो 2712 वर्ग किलोमिटर हुँदाखेरि पनि से फोक्सुण्डो चाहिँ नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज अहिले पनि हो है साथीहरू, यो चाहिँ हामी नझुक्यौँ। र से फोक्सुण्डोबाट फुटेर बनेको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो भने हामीले छायानाथ राष्ट्रिय निकुञ्ज भन्नु पर्यो। यसमा पनि हामी क्लियर नै छौँ। यस्तै गरी यसमा हामी क्लियर नै भइसक्यौँ साथीहरू। अब हामी अगाडि बढ्दछौँ। यस्तै गरी 13औं नम्बरमा रहेको छ, वर्तमान नेपालको संविधान अनुसार कुल कतिवटा भाग र धाराहरू रहेका छन् भनेको छ। नेपालको संविधानमा भाग, धारा र अनुसूचीहरूबाट छुट्याइएको छ। यस्तै गरी हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि नेपालको वर्तमान संविधानमा कुल कतिवटा भाग र धारा रहेका छन् भनेर हामीले सोधेको छ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि भाग 35वटा रहेका छन्, धारा 308वटा रहेका छन् भनेदेखि अनुसूची 9वटा रहेको छ। भनेपछि 35 भाग 308 धारा, नेपालको वर्तमान संविधानमा 35 भाग 308 धारा र 9वटा अनुसूचीहरूको व्यवस्था गरिएको छ। साथीहरू, तपाईँहरूले यो 9वटा अनुसूचीमा के के छन् त्यो सबै जान्नुपर्छ। जस्तै सुरुमा राष्ट्रिय झन्डा छ हो, दोस्रोमा राष्ट्रिय गान छ, तेस्रोमा निशान छाप छ, चौथोमा प्रदेश र सम्बन्धित प्रदेशका जिल्लाहरू छ हो, पाँचौँमा सङ्घको अधिकार छ। यसरी तपाईँहरूले यो यसरी याद गर्दै जानु होला, 9वटै याद गर्नुहोस्। यसै गरी 14 नम्बरमा रहेको छ, नेपालमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका र गाउँपालिकाको कुल सङ्ख्या कति रहेको छ भनेको छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि महानगरपालिकाहरू 6वटा रहेका छन्, उपमहानगरपालिकाहरू 11वटा रहेका छन्, 276 नगरपालिका रहेका छन् भने 460वटा गाउँपालिका रहेका छन्। यो सर याद गर्नु होला है, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका।
यस्तै गरी अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि नेपालमा जम्मा 753 स्थानीय तह अन्तर्गत अब नेपालमा कति स्थानीय तह रहेका छन् भन्यो भने 753 भन्नु पर्यो। अन्तर्गत 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका रहेका छन्। यसरी हामीले यसलाई सरर याद गर्नुहोला। यस्तै गरी 15 नम्बरमा रहेको छ, नेपालमा एक सिँगे गैँडाको मुख्य वासस्थानको रूपमा कुन राष्ट्रिय निकुञ्जलाई चिनिन्छ भनेको छ। नेपालमा चाहिँ एक सिँगे गैँडाको मुख्य वासस्थानको रूपमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई चिन्ने भयो। यस्तै गरी अब चितवन राष्ट्रिय निकुञ्ज नेपालको एक सिँगे गैँडा र पाठे बाघ अब प्रमुख वासस्थान तथा संरक्षण स्थलको रूपमा विश्व प्रसिद्ध रहेको छ। बाघको लागि मात्रै भनौँ बर्दिया भन्नु पर्यो, तर पाठे बाघ पनि त्यहाँ प्राप्त हुन्छ। संरक्षण स्थलको रूपमा विश्व प्रसिद्ध रहेको छ। तर हामीलाई एक सिँगे गैँडाको सोधेको भएको हुनाले हामीले के भन्नु पर्यो? चितवन राष्ट्रिय निकुञ्ज भन्नु पर्यो। यसै गरी 16 नम्बरमा रहेको छ, नेपालको चौथो ठुलो राष्ट्रिय निकुञ्ज क्षेत्रफल, राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भन्यो। अब नेपालको हामीले पहिलो ठुलो राष्ट्रिय निकुञ्ज भने त से फोक्सुण्डो भन्न पढ्यौँ, दोस्रो कुन हो, तेस्रो कुन हो, चौथो। हामीले त चौथोको सोधिरहेको छ, दोस्रो कुन होला, तेस्रो कुन होला, त त्यो कुरा पनि हामीले यसमा जान्दछौँ। अब रहेको छ हामीलाई त्यहाँ प्रश्न सोधेको छ, चौथो ठुलो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति हो भनेर सोधेको छ। यसको चाहिँ 1148 वर्ग किलोमिटर रहेको छ, 1148 वर्ग किलोमिटर रहेको छ, अथवा हामीले 1148 वर्ग किलोमिटर पनि भन्न सकिन्छ। यस्तै गरी अब यहाँनिर 1148 वर्ग किलोमिटर चाहिँ सोलुखुम्बु जिल्लामा अवस्थित सगरमाथा राष्ट्रिय निकुञ्ज नेपालको के हो भन्दाखेरि चौथो है साथीहरू, नेपालको चौथो हो। यहाँनिर तेस्रो लेखिएछ, चौथो भयो, फोर्थ भयो। यस्तै गरी अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि पहिलो भनेको त के थियो? पहिलो भनेको से फोक्सुण्डो थियो हो। दोस्रो ठुलो कुन रहेछ भन्दाखेरि सङ्खुवासभा र ताप्लेजुङ जिल्लामा फैलिएको मकालु वरुण राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल भनेको कति छ भन्दाखेरि 2330 वर्ग किलोमिटर रहेको छ, 2330 वर्ग किलोमिटर रहेको छ। र यस्तै गरी अब हामीले तेस्रो स्थानमा जाउँ। सगरमाथा हामीले चौथो भन्यौँ, पहिलो से फोक्सुण्डो, दोस्रो मकालु वरुण हो, तेस्रो लामटाङ राष्ट्रिय निकुञ्ज र चौथो भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज भयो। अब हामी तेस्रोमा हेरौँ। तेस्रोमा कुन हो भन्दाखेरि तेस्रोको क्षेत्रफल भनेको 1710 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले मकालु वरुण भन्दा केही ठुलो भए पनि व्यवस्थापनका आधारमा तेस्रो ठुलो मानिन्छ यसलाई चाहिँ। अब हामीले यो कुराहरू जान्नु पर्यो। मकालु वरुण भन्दा पनि ठ्याक्कै ठुलो छैन, कमी नै छ, कमी छ, 1710 नै भयो साथीहरू। यसमा चाहिँ यहाँ थोरै टाइपिङ मिस्टेक भएको छ। लामटाङ तेस्रो ठुलो भयो। यसरी तपाईँहरू सर याद गर्नु, पहिलो से फोक्सुण्डो हो, दोस्रो मकालु वरुण, तेस्रो भनेको लामटाङ भयो र चौथो भनेको के छ भन्दाखेरि सगरमाथा राष्ट्रिय निकुञ्ज। यसरी तपाईँहरूले याद गर्न सक्नुहुनेछ। अर्को रहेको छ नेपाल प्रहरीको प्रधान कार्यालयमा रहेको सङ्ग्रहालय कहाँ स्थापना गरिएको छ भनेको छ। नेपाल प्रहरीको प्रधान कार्यालयमा रहेको सङ्ग्रहालय भनेको पुलिस म्युजियम चाहिँ, पुलिस म्युजियम चाहिँ कहाँ स्थापना गरिएको छ भनेको छ। यो चाहिँ महाराजगञ्ज काठमाडौँमा स्थापना गरेको छ। पहिले चाहिँ नेपाल प्रहरी प्रधान कार्यालयमा थियो भने पछि चाहिँ यो पुलिस म्युजियम चाहिँ के गरेको छ भन्दाखेरि महाराजगञ्जमा लगेर स्थानान्तरण गरिएको छ। महाराजगञ्ज काठमाडौँमा नेपाल प्रहरीको ऐतिहासिक गतिविधि, पोसाक, हतियार तथा पुरातात्विक वस्तुहरू प्रदर्शनका लागि नेपाल प्रहरी सङ्ग्रहालय महाराजगञ्जको स्थापना गरिएको छ। यस्तै गरी अर्को रहेको छ, पुलिस म्युजियम कहाँ छ, प्रहरी सङ्ग्रहालय कहाँ छ भन्यो भने हामीले के भन्नु पर्यो, महाराजगञ्ज काठमाडौँमा रहेको छ भन्नु पर्यो। यसै गरी 18 नम्बरमा नेपालको सबभन्दा गहिरो गल्छी अन्ध गल्छी कुन नदीले बनाएको छ भनेको छ। नेपालको सबभन्दा गहिरो अन्ध गल्छी चाहिँ गण्डकी नदी, काली गण्डकी नदीले बनाएको छ। काली गण्डकी नदी अन्नपूर्ण र धौलागिरी हिमालको बिचमा पर्ने नेपाल तथा विश्वकै सबभन्दा गहिरो मानिने अन्ध गल्छी काली गण्डकी गढ, काली गण्डकी नदीले बनाएको हो। अर्को रहेको छ सिख धर्मको मुख्य पूजास्थल अथवा प्रार्थना गर्ने ठाउँलाई के भनिन्छ भनेको छ। सिख धर्मको मुख्य पूजास्थल वा प्रार्थना गर्ने ठाउँलाई चाहिँ गुरुद्वारा भनिन्छ। यस्तै गरी 21 नम्बरमा रहेको छ। यहाँ हामीलाई अब आइक्यू सेसनबाट प्रश्न सोधेको छ। 21 नम्बरमा समूहमा नमिल्ने छुट्याउनुहोस् भनेको छ। अब यहाँ समूहमा नमिल्ने चाहिँ हामी छुट्याउनु पर्ने हुन्छ। यहाँनिर हामीलाई के दियो भन्दाखेरि सिंहदरबार दियो, शीतल निवास दियो, सिंहवाहिनी दियो, अर्को बालुवाटार दियो। अब यो के छ भन्दाखेरि अहिलेको समयमा चाहिँ यो सिंहदरबार, शीतल निवास, बालुवाटार भनेको यो चाहिँ के छ भन्दाखेरि सरकारी कामकाजका लागि प्रयोग भएका भवनहरू हुन्।
भनेपछि सिंहवाहिनी भन्ने भवन त नेपालमा छैन, प्रयोग गरेको छैन, छैन पनि हो। भनेपछि यो सिंहवाहिनी चाहिँ के होइन भन्दाखेरि सरकारी कामकाजको लागि प्रयोग गरेको भाषा, के अरे सरकारी कामकाजको लागि प्रयोग गरेको भवन होइन। भनेपछि यहाँ नमिल्ने कुन भयो? सिंहवाहिनी भयो। यस्तै गरी अब यहाँ त्यहाँ तल स्पष्टीकरण लेखेको छ। अन्य विकल्पहरू सरकारी तथा विशेष प्रशासनिक भवन, सिंहदरबार, मन्त्रालयहरू, शीतल निवास, राष्ट्रपति कार्यालय, बालुवाटार, मन्त्री निवास हुन् भने सिंहवाहिनी यस अन्तर्गत पर्दैन। अर्को रहेको छ हामीलाई यहाँनिर दक्षिण दिशातर्फ फर्केर उभिँदा आफ्नो दायाँतर्फ कुन दिशामा पर्छ भनेको छ। अब हामीले के बुझ्ने भन्दाखेरि दायाँ दिशा भनेको घडी घुम्नेपट्टिको दिशालाई दायाँ दिशा भनेर बुझ्ने, घडीको उल्टो दिशालाई हामीले बायाँ दिशा भनेर बुझ्ने। अब दक्षिणपट्टि फर्केर उभिएको छ भने त दक्षिणपट्टिबाट घडी कतापट्टि जान्छ भन्दाखेरि पश्चिमपट्टि जान्छ। भनेपछि दायाँतर्फ कुन हुँदो रहेछ भन्दा पश्चिम हुँदो रहेछ। यदि तपाईँ दक्षिणतर्फ फर्केर उभिनुभयो भने तपाईँको बायाँ हाततर्फ पूर्व र दायाँ हाततर्फ पश्चिम दिशा पर्दछ। हामीलाई दायाँ हात सोधेको हुनाले के भन्नु पर्यो? पश्चिम दिशा भन्नु पर्यो। यतै गरी 23औं नम्बरमा रहेको छ, यदि कागलाई सुँगा भनिन्छ, सुँगालाई काग भनिन्छ भने नेपालको राष्ट्रिय पन्छी कुन हो भनेको छ। अब हामीलाई यहाँनिर के सोध्यो भन्दाखेरि यहाँनिर हामीलाई के सोध्यो भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् है, कागलाई सुँगा भनिन्छ अरे, सुँगालाई काग भनिन्छ अरे। अब यो जेसुकै भन्नुहोस् हामीलाई मतलब भएन, यहाँ डाँफे राखेको भएको हामीले कुरा गर्थ्यो, तर लोजिक के लगाउनु पर्यो? नेपालको राष्ट्रिय पन्छी कुन हो भनेको छ। हामीले काग र सुँगाको कुरो मतलबै भने नेपालको राष्ट्रिय पन्छी त डाँफे नै भयो नि त। भनेपछि हामीले के भन्नु पर्यो? डाँफे नै लगाउनु पर्यो। किन भन्दाखेरि यहाँ डाँफेलाई कहीँ पनि जोडेको छैन, काग र सुँगा, सुँगा र काग भनेको छ भने चाहिँ राष्ट्रिय पन्छी त डाँफे नै त भयो नि। भनेपछि नेपालको राष्ट्रिय पन्छी डाँफे हो। यस्ता कोडिङ वा नाम परिवर्तन गरिने प्रश्नहरू वास्तविक तथ्य राष्ट्रिय पन्छी डाँफे नै हो। ध्यान दिनुपर्छ, नाम बदलिएको भरमा भ्रम पर्नु हुँदैन। यहाँ डाँफे कहीँ आएर जोडेकै छैन भनेपछि यहाँ यति झुक्क्याउनको लागि यो हामीले दिएको हो, यसमा हामी झुक्किन सक्छौँ। राष्ट्रिय पन्छी त डाँफे नै भयो। त्यस्तै गरी यहाँनिर 24 नम्बरमा रहेको छ, 5, 10, 20, 40 र खाली ठाउँ भर्नुहोस् भनेको छ। अब 5 पछि 10 आएको छ, 10 पछि 20, 20 पछि 40 भने चाहिँ यहाँ के भइरहेको छ? इन्टु 2ले बढिरहेको छ। जस्तै 5 दुना 10 भयो, 10 दुना 20 भयो, 20 दुना 40 भयो भने 40 दुना पक्कै पनि के हुन्छ भन्दाखेरि 80 हुन्छ। भनेपछि हाम्रो सही उत्तर भनेको 80 भयो। यस श्रेणीमा प्रत्येक अङ्कलाई 2ले गुणन गर्दा डबल गरिँदै लगेको छ। यस्तै गरी हामीलाई 25 नम्बरमा सोधेको छ, बिओवाईलाई 21 52 5ले जनाइन्छ भने जिआइआरएललाई कतिले जनाइन्छ भन्यो। बिओवाईलाई चाहिँ 2 1 5 2 1 5 2 5ले जनाइन्छ भने जिआइआरएललाई चाहिँ केले जनाइन्छ भनेको छ। अब यहाँ चाहिँ के गरेको छ भन्दाखेरि अङ्ग्रेजी वर्णमालाको अल्फाबेटलाई प्रत्येक अक्षरको क्रमअनुसार स्थानमा राखिएको छ। जस्तै एबी भन्ने, बी भने दोस्रोमा आयो भने चाहिँ बी भने के छ? 2 लेखेको छ क्या। अब यो ओ कतिमा पर्छ? ओ 15मा पऱ्यो भने 15 लेखेको छ। वाइ भने कति भयो? 25मा पऱ्यो भने 25 लेखेको छ। अब यस्तै गरी जी कतिमा पर्छ त त्यो लेख्नु पर्यो। हो, आई कतिमा पर्छ, आर कतिमा पर्छ, एल कतिमा पर्छ त्यो थाहा हुनु पर्यो। अब जी 7मा पर्छ भने 7 भन्नु पर्यो। हो, आई भनेको 9मा पर्छ भने 9 लेख्नु पर्यो। आर भनेको 18मा पर्छ 18, एल भनेको 12। यसरी 7 9 1 8 1 2 भनेर हामीले यसरी कुन अल्फाबेट चाहिँ कुन अक्षर चाहिँ कति नम्बरमा पर्छ त्यो लेख्ने हो, त्यही नै भएको छ। यस्तै गरी अब हामीलाई 26 नम्बरमा सोधेको छ, बिहानको समयमा पूर्वतर्फ फर्केर हाच्छिउँ गर्दा तपाईँको छाया कुन दिशातर्फ पर्दछ भनेको छ। अब तपाईँले बिहानको समयमा पूर्वतर्फ फर्केर हाच्छिउँ गर्नुभयो, त्यसपछि तपाईँको छाया चाहिँ कुन दिशातर्फ पर्दछ भने यसमा चाहिँ थोरै तपाईँले लोजिक लगाएर सोच्नु पर्यो है। अब छाया भनेको पूर्वबाट घाम लागिरहेको छ, तपाईँले हाच्छिउँ गरे पनि जे गरे पनि तपाईँको छाया त कहाँ पर्छ? पश्चिमतिरै पर्छ नि त। भने घाम लागेको तपाईँ उभिएको भन्दा पछाडिपट्टि छाया पर्ने हो। भनेपछि बिहानीको समयमा सूर्य पूर्व दिशाबाट हुने भएकाले कुनै पनि वस्तु वा व्यक्तिको छाया सधैँ ठिक विपरीत दिशा अर्थात् पश्चिमतर्फ पर्दछ। यसै गरी 27 नम्बरमा रहेको छ, तपाईँको घरबाट साथीको घर जान 12 किलोमिटर टाढा छ। ध्यान दिएर सुन्नुहोस् है, तपाईँको घरबाट साथीको घर जान 12 किलोमिटर टाढा छ भने साथीको घरबाट तपाईँको घर आउन कति टाढा होला त? साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूकै परीक्षाको लागि भनेर मैले मेहनत गरेर भिडियो लिएर आएको छु। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। यस्तै गरी 27 नम्बरमा तपाईँको घरबाट साथीको घर जान 12 किलोमिटर टाढा छ भने साथीको घरबाट तपाईँको घर आउन कति किलोमिटर टाढा छ भने, अब तपाईँको घरबाट साथीको घर जान 12 किलोमिटर लाग्छ भने साथीको घरबाट तपाईँको घर पनि कति टाढा भयो त भन्दाखेरि 12 किलोमिटर नै टाढा भयो। भनेपछि एक ठाउँबाट अर्को ठाउँको दूरी दुवैतर्फबाट समान नै हुन्छ। तसर्थ यताबाट 12 किलोमिटर भएपछि उताबाट पनि के हुन्छ, त्यसको डिस्टेन्स भनेको 12 किलोमिटर नै हुन्छ। यतै गरी 28 नम्बरमा रहेको छ जनकपुरको धनुषा भए जस्तै विराटनगरको के हुन्छ भनेको छ। जनकपुरको धनुषा भए जस्तै विराटनगरको मोरङ हुने भयो। यस्तै गरी अर्को रहेको छ जनकपुर धनुषा जिल्लामा पर्दछ भने मुख्यालय हो, सदरमुकाम भयो भने विराटनगर अब यहाँ मोरङ जिल्लाको सदरमुकाम भयो। यसरी हामी लेख्न सकिन्छ। घोडा बस्ने तबेला हुन्छ भने कुकुर बस्नेलाई के भनिन्छ भनेको छ, केनल भनिन्छ, केनल, जसलाई हामीले कुकुर बस्ने घर पनि भनिन्छ। यस्तै गरी 30 नम्बरमा रहेको छ कुनै पङ्क्तिमा राम अगाडिबाट 9 र पछाडिबाट 11 स्थानमा पर्छ भने त्यस पङ्क्तिमा जम्मा कतिजना मान्छे थिए, कतिजना व्यक्ति थिए भनेको छ। यसमा चाहिँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यस्तो सूत्रमा चाहिँ अगाडि लेफ्ट साइड र राइट साइड, अगाडिबाट र पछाडिबाट भनेको छ भने र त्यो स्थानमा जम्मा कति व्यक्तिहरू रहेका छन् भन्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अगाडिबाट र पछाडिबाटको जोड्ने र एक घटाइदिने। त्यसै गरी अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यस्तो प्रकारको प्रश्न हल गर्नको लागि अगाडिको स्थान र पछाडिको स्थानलाई जोडेर एक घटाउनु पर्छ, किनकि एउटै व्यक्ति दुवैतर्फबाट गणना भएको हुन्छ यो केसमा। भनेपछि तपाईँले एल प्लस are गर्नु पर्यो। अब अगाडिबाट 9 छ, पछाडिबाट 11 छ भने 9 प्लस 11 गर्ने सुरुमा, त्यसपछि माइनस 1 गरिदिने। अब भनेपछि 9 प्लस 11 माइनस 1 गर्दाखेरि के भयो भन्दाखेरि यहाँनिर 20 माइनस 1 भनेको 19 भयो। यहाँ विकल्प अनुसार चाहिँ थपघट गर्दा हेर्दा यदि अगाडिबाट 10 र पछाडिबाट 11 भए 20 हुन्छ, वा सामान्य सूत्र अनुसार 9 प्लस 10, 9 प्लस 11 माइनस 1 भनेको 19 हुने भयो। हाम्रो एन्सर के भयो? 19 भयो, किनकि दुवैपट्टिबाट एउटा व्यक्तिलाई त गनिन्छ नि त। भनेपछि त्यहाँबाट हामी माइनस गर्नु पर्यो। अर्को रहेको छ नेपालका वर्तमान प्रहरी महानिरीक्षक कति हो महानिरीक्षक हुनु भनेको छ। नेपालका वर्तमान प्रहरी महानिरीक्षक चाहिँ दानबहादुर कार्की हुन् र उहाँ चाहिँ 33औं प्रहरी महानिरीक्षक हुनुहुन्छ। नेपालको वर्तमान महानिरीक्षक आइजिपी दानबहादुर कार्की नेपाल प्रहरीका 33औं प्रहरी महानिरीक्षक हुन्। यस्तै गरी 32 नम्बरमा रहेको छ आपतकालीन अवस्थामा नेपाल प्रहरीको निशुल्क टोल फ्री नम्बर कति हो भनेको छ। आपतकालीन अवस्थामा नेपाल प्रहरीको निशुल्क टोल फ्री नम्बर भनेको 100 भयो। कुनै पनि आपतकालीन दुर्घटना वा आपराधिक घटनाको जानकारी दिन वा सहयोग लिनका लागि नेपाल प्रहरीको केन्द्रीय नियन्त्रण कक्षको निशुल्क टोल फ्री नम्बर 100 हो। र ट्राफिकको लागि भने 103 हो। हामीले यस्तो ट्राफिक पनि सोध्न सक्छ। अर्को रहेको छ तलका मध्ये प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण कुन हो भनेको छ। यहाँ दिएका मध्ये प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण चाहिँ कुन हो त? हामीले अप्सनबाट छान्नुपर्ने हुन्छ। सुरुमा रहेको छ सम्पत्तिको विवरण दिनुपर्ने, यो ठिक छ, यो आचरण पालना गर्नु पर्यो। अर्को भनेको दान उपहार लिनु नहुने, प्रहरी कर्मचारीले कसैबाट पनि दान उपहार लिनु भएन, यो पनि ठिकै छ। तेस्रो नम्बरमा छ चन्दा लिनु नहुने, भनेपछि कसैसँगबाट चन्दा पनि लिनु भएन। भनेपछि माथिका तिनटै अप्सन मिल्यो नि त। भनेपछि अप्सन नम्बर डीमा हामीलाई के भनेको छ भन्दाखेरि माथिका सबै भनेको छ भनेपछि हामीले कुन अप्सन चुज गर्नु पर्यो भन्दाखेरि साथीहरू माथिका सबै भन्ने अप्सन डी चाहिँ चुज गर्नु पर्यो र हामीले एन्सर सिटमा अप्सन डी भनेर लेख्नुपर्ने हुन्छ। यस्तै गरी नेपाल प्रहरीका कर्मचारीले सेवा नियम र आचार संहिता अनुसार सम्पत्तिको विवरण बुझाउनु पर्ने, अनाधिकृत रूपमा दान उपहार लिनु नहुने तथा चन्दा सङ्कलन गर्न वा लिन नहुने नियम पालना गर्नुपर्छ। यस्तै गरी 34 नम्बरमा रहेको छ नेपाल प्रहरी कस्तो प्रकृतिको प्रहरी सेवा हो भनेको छ। नेपाल प्रहरी चाहिँ गैर सैनिक प्रहरी सेवा हो, गैर सैनिक प्रहरी सेवा हो। नेपाल प्रहरी नागरिक सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने र अपराध अनुसन्धान गर्ने एक प्रमुख गैर सैनिक सिभिलियन पुलिस प्रहरी सङ्गठन हो। कस्तो भन्यो भने गैर सैनिक प्रहरी सेवा भन्नु पर्यो। यस्तै गरी सङ्गीतबाट राखेको छु। यहाँनिर मारुनी नाच मुख्यतया कुन समुदायमा बढी प्रचलित रहेको छ भनेको छ। मारुनी नाच चाहिँ मगर समुदायमा बेसी प्रचलित रहेको छ। साथै यो नाच गुरुङ र खस आरी समुदायमा पनि नाचिने गरिन्छ, तर मुख्य रूपमा चाहिँ मगर समुदायमा धेरै प्रचलित रहेको छ। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ फुकेर बजाउने बाजा सुशील बाजा तलका मध्ये कुन हो भनेको छ। फुकेर बजाउने भन्ने बित्तिकै मादल, बाँसुरी, खजडी, सारङ्गी भनेको छ। यो मध्ये हाम्रो अप्सन भनेको चाहिँ बाँसुरी हुन जान्छ। यस्तै गरी अर्को रहेको छ यहाँनिर बाँसुरी हावाले फुकेर बजाउने बाजा सुरिस बाजा हो भने मादल र खजडी थापेर अथवा हात अब यसरी बजाउने सारङ्गी तारवाला हुन्छन्, तारेर बजाउनेहरू भए। यस्तै गरी 3 नम्बरमा रहेको छ तानेर तारे बाजा बजाउने बाजा तलका मध्ये कुन हो भनेको छ। यहाँनिर तानेर बजाउने बाजा चाहिँ कुन हो भन्दा, तारे बाजा चाहिँ कुन हो भन्दाखेरि यहाँनिर सारङ्गी घोडाको पुच्छरको रौँ वा र काठबाट बनेको धनुष गजको सहायताले तार तानेर वा रेटेर बनाउने प्रमुख लोक बाजा हो। के हो? सारङ्गी भयो। यस्तै गरी चौथो नम्बरमा रहेको छ साकेला नाच मुख्यतया कुन प्रदेशमा प्रचलित रहेको छ भनेको छ। साकेला नाच चाहिँ कोशी प्रदेशमा प्रचलित रहेको छ मुख्यतया। किन भन्दाखेरि किराँत राई समुदायका महान चाड उधौली तथा उभौलीका अवसरमा प्रदर्शन गरिने साकेला नाच मुख्यतया कोशी प्रदेश लगायतका किराँत बाहुल्यता भएका क्षेत्रहरूमा अत्याधिक प्रचलित रहेको छ। यस्तै गरी पाँचौँ नम्बरमा नेपालका एक प्रख्यात तथा जनप्रिय लोक सङ्गीतकार तलका मध्ये कुन हुन् भनेको छ। नेपालका एक प्रख्यात तथा जनप्रिय लोकगायक सङ्गीतकार चाहिँ दिएका मध्ये जस्तै भानुभक्त आचार्य त के हुन्, सङ्गीतकार लोकगायक होइनन्, अरण्यको पनि होइनन्। भनेपछि यहाँनिर गोपाल योन्जनजी के हुन् भन्दाखेरि नेपालका प्रख्यात जनप्रिय लोकगायक तथा सङ्गीतकार हुन्। यस्तै गरी अब हामीले स्पष्टीकरणमा गोपाल योन्जन नेपालका अत्यन्त प्रसिद्ध, सम्मानित तथा वरिष्ठ सङ्गीतकार तथा गीतकार हुन्। यस्तै गरी 6 नम्बरमा रहेको छ नेपाली लोक सांस्कृतिक संस्कृतिमा मादल जस्तै छालाले बनेको तालबाजा कुन हो भनेको छ। यहाँ दिएको मध्ये ढोलक, मुर्सुङ्गा, बाँसुरी, सनाई भनेको छ। यो मध्ये मादल जस्तै छालाले बनेको चाहिँ ढोलक भयो, ढोलक भयो। ढोलक दुवैतर्फ छालाले छाइएको, हातले थापेर ताल दिने प्रयोग गरिने एक प्रमुख तालबाजा अनन्द बाजा हो, अनन्द बाजा हो, अब अवनन्द बाजा हो। यस्तै गरी अर्को अब मैले विज्ञान प्रविधिहरूबाट पनि रहेको छ। प्रतिरोधको एसआई युनिट के हो भनेको छ। प्रतिरोधको रेजिस्टेन्सको एसआई युनिट भनेको ओम्स भयो, ओहम भयो। विद्युतीय प्रतिरोध रेजिस्टेन्सको एसआई युनिट भनेको ओम्स, ओहम हुन्छ। यसै गरी 2 नम्बरमा रहेको छ तापक्रमको एसआई इकाइ तलका मध्ये कुन हो भनेको छ। तापक्रमको एसआई इकाइ भनेको चाहिँ केल्भिन भयो। अन्तर्राष्ट्रिय मापन प्रणाली एसआई युनिटका अनुसार तापक्रमको मुख्य इकाइ भनेको केल्भिन हो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ चुम्बकीय ध्रुव म्याग्नेटिक पोल कतिवटा हुन्छन् भनेको छ। चुम्बकीय ध्रुव भनेको दुईवटा हुन्छन्, एउटा साउथ पोल अर्को नर्थ पोल हो, दक्षिणी र अर्को के हुन्छ उत्तरी। जुनसुकै चुम्बकमा पनि उत्तरी ध्रुव र दक्षिणी ध्रुव गरी दुईवटा ध्रुवहरू हुन्छन्। यस्तै गरी चौथो नम्बरमा रहेको छ क्यालकुलेटर वा घडी चलाउन मुख्यतया कुन ऊर्जाको प्रयोग गरिन्छ भनेको छ। क्यालकुलेटर वा घडी चलाउन चाहिँ रासायनिक ऊर्जा जस्तै सेल अथवा ब्याट्रीको प्रयोग गरिने गरिन्छ। स्पष्टीकरण, क्यालकुलेटर वा डिजिटल घडीमा प्रयोग हुने ब्याट्री वा सेलमा रासायनिक प्रतिक्रिया मार्फत विद्युतीय ऊर्जा उत्पन्न हुन्छ। यसै गरी अर्को रहेको छ पाँचौँ नम्बरमा मानव कानले सुन्न सक्ने न्यूनतम मिनिमम अडिबल फ्रिक्वेन्सी कति हो भनेको छ। न्यूनतम भनेको 20 हर्ज भयो भने अधिकतम भनेको 20 किलो हर्ज हुन्छ, अर्थात् हामीले 20,000 हर्ज पनि भन्न सकिन्छ। किलो हर्जमा 20 हर्ज भन्नु पर्यो। मिनिमम चाहिँ मिनिमम 20 हर्ज सुन्न सक्छ भने म्याक्सिमम 20 किलो हर्ज सुन्न सक्छ है त। यस्तै गरी सामान्यतया स्वस्थ मानिसले कानले 20 हर्जदेखि 20,000 हर्जसम्म सुन्छ। यो 20,000 हर्जलाई चाहिँ हामीले 20 किलो हर्ज पनि भन्न सकिन्छ। यस्तै गरी 6 नम्बरमा रहेको छ बन्दुकबाट गोली छुट्दा कुन नियम लागू हुन्छ भनेको छ। अब बन्दुकबाट गोली छुट्छ भने त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि न्युटनको तेस्रो नियम लागू हुन्छ। Every action there is an equal and opposite reaction भन्ने हामीले पढेको छौँ हो। त्यस्तै गरी यहाँनिर प्रत्येक क्रियाको सधैँ बराबर र विपरीत प्रतिक्रिया हुन्छ। न्युटनको तेस्रो नियम, जसकारण बन्दुकबाट गोली अगाडि जाँदा बन्दुक पछाडि धकेलिन्छ। यस्तै गरी सातौँ नम्बरमा रहेको छ फोर्सको एसआई इकाइ के हो भनेको छ। फोर्सको एसआई इकाइ भनेको न्युटन भयो।
यस्तै गरी स्पष्टीकरणको लागि फोर्सको एसआई युनिट भनेको न्युटन हो। अब यस्तै गरी हामीलाई अर्को सोध्यो, त्रिभुजका भित्री कोणहरूको जोड योगफल कति हुन्छ भने त्रिभुजका भित्री कोणहरूको जोड योगफल चाहिँ 180 डिग्री हुन्छ, 180 डिग्री हुन्छ। यस्तै गरी अर्को रहेको छ, कुनै पनि त्रिभुजका तीनवटा भित्री कोणहरूको जोड सधैँ 180 डिग्री नै हुने गर्छ। अर्को 9 नम्बरमा रहेको छ, वायुमण्डलीय चाप एटमोस्फेरिक प्रेसर नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ, यसलाई ब्यारोमिटर भनिन्छ। अर्को रहेको अब स्पष्टीकरण, वायुमण्डलीय चाप नाप्नका लागि ब्यारोमिटरको प्रयोग गरिन्छ भने तापक्रम नाप्नका लागि थर्मोमिटरको प्रयोग गरिन्छ। यसै गरी 10 नम्बरमा रहेको छ, हाइड्रोजन ग्यास कुन समूहमा पर्छ भनेको छ। अब हामीलाई समूह सोधेको छ। अब अक्सिजन समूह 16मा पर्ने भने जस्तै अब हाइड्रोजन हामीलाई कुन पर्छ भनेर सोध्यो हो। अब हाइड्रोजन कुनमा पर्छ होला त? समूह 1मा पर्ने भयो। यस्तै गरी अब हामीले सोडियम पनि सोधेको छ, सोडियम कुनमा पर्छ भन्दाखेरि सोडियम पनि 1मै पर्छ। सोडियममा आधुनिक आवर्त भनेको मोडर्न पिरियोडिक टेबलको आधुनिक आवर्त सारणीको पहिलो ग्रुप 1 अल्काली मेटलमा पर्ने क्षार धातु हो। यस्तै गरी अर्को रहेको छ, पृथ्वीको वायुमण्डलमा सबभन्दा बढी पाइने ग्यास कुन हो भनेको छ। पृथ्वीको वायुमण्डलमा पाइने सबभन्दा ठुलो ग्यास भनेको सबभन्दा बढी पाइने ग्यास भनेको नाइट्रोजन भयो। पृथ्वीको वायुमण्डलमा लगभग 78% नाइट्रोजन ग्यास पाइन्छ, जुन वायुमण्डलको सबभन्दा बढी मात्रामा पाइने ग्यास हो भने अक्सिजन दोस्रो स्थानमा करिब 21% पाइन्छ। यस्तै गरी खण्ड खबाट नेपाली रहेको छ। नेपाली हामीलाई 20 अङ्कको सोध्ने गर्दछ। जस्तै अब यहाँनिर के भनेको छ भन्दाखेरि नेपाल प्रहरीमा कर्तव्यपरायणताको महत्त्वबारे निबन्ध लेख्नुहोस् भनेको छ। निबन्ध लेख्दाखेरि चाहिँ तपाईँहरूले ठ्याक्क फर्मेट मिलाएर लेख्ने, लाइन राम्रोसँग तान्नु पऱ्यो। हेर्दाखेरि पनि जस्तै अब एउटा पेजमा 3 प्याराग्राफ लेख्ने, तपाईँहरूले समय भ्याउनुहुन्छ भने निबन्ध लेख्दाखेरि 5 प्याराग्राफको निबन्ध लेख्नुपर्ने हुन्छ। यस्तै गरी नेपाल प्रहरीमा कर्तव्यपरायणताको महत्त्व भनेको छ। अब कर्तव्यपरायणता भनेको के हो त्यसबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। जस्तै अब नेपाल प्रहरीबाट सुरु गर्दा पनि भयो। यसमा त नेपाल प्रहरी देशमा शान्ति सुरक्षा कायम गर्ने, कानुनको पालना गराउने र नागरिकको ज्यान मूलको रक्षा गर्ने, ज्यान मुखलको रक्षा गर्ने प्रमुख सुरक्षा निकाय हो। यस सङ्गठनमा कार्यरत प्रत्येक कर्मचारीका लागि कर्तव्यपरायणता सबैभन्दा महत्त्वपूर्ण गुण हो। कर्तव्यपरायणता भन्नाले आफ्नो जिम्मेवारी र दायित्वलाई इमान्दारी, निष्ठा र लगनशीलताका साथ पुरा गर्नु बुझिन्छ। नेपाल प्रहरीले जुनसुकै कठिन परिस्थितिमा पनि विचलित नभई आफ्नो कर्तव्य पालना गर्नुपर्छ। प्रहरी कर्मचारी कर्तव्यप्रति वफादार भएमा मात्र समाजमा अपराध नियन्त्रण गर्न र नागरिकहरूलाई सुरक्षित महसुस गराउन सम्भव हुन्छ। अनुशासन र कर्तव्यपरायणताले प्रहरी सङ्गठनको खास साख उच्च राख्न साथै जनता र प्रहरी बीचको सम्बन्धलाई बलियो बनाउँदछ। यदि प्रहरी आफ्नो कर्तव्यबाट विचलित भएमा समाजमा अराजकता र अविश्वास फैलिन्छ। तसर्थ राष्ट्र र जनताप्रति समर्पित भई आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नु नै नेपाल प्रहरीको सर्वोच्च धर्म र सफलताको आधार हो भनेर हामीले यसरी निबन्ध लेख्न सकिन्छ। अन्तिममा निष्कर्ष फेरि पनि लेख्नुहोला। दोस्रो नम्बरमा रहेको छ, कार्यालयमा बिहानको समयमा शारीरिक तन्दुरुस्ती पिटीको व्यवस्था होस् भनी निबन्ध लेखिएको निबन्धको नमुना भनेको छ। कार्यालय प्रमुखले निबन्ध लेख्न भनेर हामीले सोधेको छ। यहाँ चाहिँ श्रीमान कार्यालय प्रमुख चाहिँ प्रहरी प्रधान कार्यालय अथवा जिल्ला प्रहरी कार्यालय, सम्बन्धित व्यक्तिको नाम लेख्नु पर्यो, कसले लेख्दैछ त्यो लेख्नु पर्यो। विषय शारीरिक तन्दुरुस्ती पिटीको व्यवस्था मिलाई पाऊँ भन्ने सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा म यस कार्यालयमा कार्यरत एक प्रहरी जवान हुँ। हामी प्रहरी कर्मचारीहरूले दैनिक रूपमा ड्युटी तथा शान्ति सुरक्षाको जिम्मेवारी पुरा गर्नका लागि शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त हुन आवश्यक हुन्छ। तर पछिल्लो समय नियमित रूपमा शारीरिक कसरत वा तालिमको अभावले गर्दा ड्युटी समयमा कार्यक्षमताको असर पर्न थालेको महसुस गरेका छौँ। तसर्थ हामी सम्पूर्ण कर्मचारीको शारीरिक स्वास्थ्य र स्फूर्तिका ख्याल राख्दै कार्यालयमा प्रत्येक दिन बिहानको समयमा नियमित रूपमा शारीरिक तन्दुरुस्ती पिटी तथा योग अभ्यास कक्षा सञ्चालन गरिदिने व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। निवेदक। अब हामीले इक्जाममा लेख्दाखेरि चाहिँ क ख ग घ लेख्ने, नाम नखुलाउने, अथवा नाम दिएको छ नाम त खुलाउनु परेको, तथा नाममै दिएको उल्लेख गर भनेको छैन भने क ख ग लेख्ने, प्रहरी जवान आफ्नो नाम लेख्ने, प्रहरीको दर्जा लेख्नु पर्यो, सिम्बल नम्बर अथवा सङ्केत नम्बर लेख्ने, हस्ताक्षर दिने गर्ने अनि मिति लेखेर पठाइदिने, यसरी पनि लेख्न सकिन्छ।
अर्को रहेको छ तल दिएका निर्देशन बमोजिम उत्तर लेख्नुहोस् भनेको छ। दिएका निर्देशन बमोजिम हामी उत्तर लेख्नुपर्ने हुन्छ। यहाँनिर हामीलाई सम्बन्धक सर्वनाम तलका मध्ये कुन हो भनेको छ। तलका मध्ये जस्तै यो, जो, को, उनी भनेको छ। यो मध्ये चाहिँ सम्बन्धक सर्वनाम कुन हो भनेको छ। सम्बन्धक सर्वनाम भनेको चाहिँ जो भयो, जो भयो। किन जो भयो भन्दाखेरि जोले वाक्यमा सम्बन्ध जोड्ने काम गर्ने हुनाले यो सम्बन्धक सर्वनाम हो। जोले वाक्यमा सम्बन्ध जोड्ने काम गर्ने हुनाले यो के भयो? यो सम्बन्धक सर्वनाम भयो। अर्को रहेको छ पाँचौँ नम्बरमा तल दिएका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। निर्मल भनेको छ। निर्मलको अर्थ भनेको सफा, स्वच्छ, शुद्ध वा दाग नभएको। सरल भनेको सजिलो, सहज वा जटिल नभएको। यस्तै गरी 6 नम्बरमा रहेको छ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यस्तै यहाँनिर खलबल भनेको छ। समयमै सतर्कता अपनाएका कारण विपक्षीहरूको योजनामा अचानक खलबल मचियो भनेको छ। अर्को रहेको छ तुरतुर भनेको छ। धाराको पाइप फुटेर लगातार तुरतुर पानी चुहिरहेको छ। यसरी हामीले भन्न सकिन्छ। अर्को रहेको छ तलका शब्दहरूको विपरीतार्थक उल्टो शब्द लेख्नुहोस् भनेको छ। यहाँनिर आस्तिक भनेको छ। आस्तिकको के भयो? नास्तिक भयो उल्टो शब्द। हिंसा भनेको छ। हिंसाको उल्टो के भयो? अहिंसा हुन जान्छ। यस्तै गरी आठौँ नम्बरमा तलको वाक्यलाई शुद्ध गरी लेख्नुहोस् भनेको छ। पढ्न नसक्नेलाई जीवनमा कठिन सङ्घर्ष हुन्छ भनेको छ। यसरी हामीले पढ्न नसक्नेका लागि जीवनमा कठिन सङ्घर्ष हो, जीवन कठिन सङ्घर्ष हो भनेको छ। पढ्न नसक्नेलाई जीवन कठिन सङ्घर्ष हो भनेको छ। पढ्न नसक्नेका लागि जीवन कठिन सङ्घर्ष हो भनेर यसरी लेख्न सकिन्छ। तर यहाँनिर ठ्याक्कै हामीलाई जे दिएको छ त्यही कुरालाई मिलाएर शुद्ध पारेर लेख्नुपर्ने हुन्छ। मैले यहाँ अलिकति मोडिफाई गरेर राखेको छु, होइन है। प्रश्नले तपाईँलाई जे कुरा सोधेको छ त्यही दिएको कुरालाई शुद्ध पारेर लेख्नुपर्छ। तपाईँले इतर गतर नयाँ कुरा थप्न पाउनुहुन्न। अर्को रहेको छ हामीलाई अङ्ग्रेजी खण्डबाट 20 अङ्कको सोध्ने गर्दछ। यहाँनिर fill in the blanks with the correct option भनेको छ। मैले 20 अङ्कको राखेको छु। यहाँ सुरुमा मैले आर्टिकल्सहरू भयो, प्रिपोजिसनहरू भयो, यसको लागि मैले 5वटा प्रश्न, 5 इन्टु 1, 5 इन्टु 1 भनेको 5 भयो। राम रोट अ पोएम भनेको छ। राम रोट अ पोएम भन्न सकिन्छ। यस्तै गरी we get festival discount Dashain भनेको छ। We get festival discount on Dashain, कहिले भन्दा दसैँमा। यस्तै गरी the room very dark भनेको छ। The room is a very dark, the room is very dark. मैले एक्सप्लेनेसनहरू राखेँ साथीहरू, तपाईँहरूले यो कुराहरू बुझिरहनु भएको छ। मैले अङ्ग्रेजी खण्डको भिडियोहरूमा पनि यस्ता भिडियोहरू राखेको छु। अर्को छ he has been living here र 5 इयर्स भनेको छ। अब यहाँनिर ऊ कहिलेदेखि बसिरहेका छन् भन्दाखेरि 5 इयर्सदेखि भनेको छ भने चाहिँ हामीले के लेख्नु पऱ्यो? He has been living here for 5 years भन्नु पऱ्यो। अर्को रहेको छ सी स्पिक्स इङ्ग्लिस भेरी भनेको छ। अब भेरी भनेपछि अब के भन्नु, फ्लुएन्टली भन्नु पऱ्यो। She speaks English very fluently. यस्तै गरी अर्को रहेको छ यहाँनिर हामीले बुझ्नुपर्ने कुराहरू सेन्टेन्स मेकिङ भनेको छ। साइनको सेन्टेन्स बनाउँदाखेरि The sun shines brightly in the sky, the sun shines brightly in the sky. अर्को रहेको छ युजफुल भनेको छ। अब युजफुलको चाहिँ हामीले बनाउँदाखेरि computer is very useful machine भनेर तपाईँले बनाउन सक्नुहुनेछ एकदम सजिलो तरिकाले। अर्को रहेको छ तेस्रो नम्बरमा word meaning. Word meaning two into one भनेर टू छ। तपाईँलाई यहाँनिर वर्ड दिएको छ, यसको मिनिङ तपाईँले लेख्नुपर्ने हुन्छ। स्ट्रेन्जर भनेको छ। स्ट्रेन्जर भनेको अपरिचित व्यक्ति हो, भनेपछि एन अननोन पर्सन भनेर हामीले लेख्न सकिन्छ मिनिङ। त्यसै गरी हनी भनेको छ। हनी भनेको sweet fluids produce by the honey bees, sweet fluids produce by the honey bee, जसलाई हामीले नेपालीमा मह भनिन्छ। यसले चौथो नम्बरमा रहेको छ ट्रान्सलेट the following sentence भनेको छ। Anmol is shorter than Rohan. Anmol रोहनभन्दा होचो छ। यसरी तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। अर्को रहेको छ have a wonderful day भनेको छ। Have a wonderful day भन्दाखेरि तपाईँको दिन राम्रो बितोस् अथवा तपाईँको दिन शुभ दिन, शुभ दिन भन्दा पनि हामीले have a wonderful डेलाई के लेख्न सकिन्छ? शुभ दिन पनि भनेर लेख्न सकियो, अथवा अर्को भनेको तपाईँको दिन राम्रो बितोस् हो भनेर पनि लेख्न सकिन्छ। अर्को रहेको छ he kept a pen on desk भनेको छ। उसले डेस्कमा कलम राख्यो, त्यो लेख्न सकिन्छ। He kept a pen on the desk भनेको छ, के गर्यो? उसले डेस्कमा कलम राख्यो। यसरी हामीले अङ्ग्रेजीलाई नेपालीमा अनुवाद गर्न सकियो र नेपालीलाई अङ्ग्रेजीमा पनि अनुवाद गर्न सकिन्छ। यति सजिलो रहेको छ। अर्को रहेको छ हामी फुटबल खेल्छौँ भनेको छ। अब हामी फुटबल खेल्छौँको अङ्ग्रेजी अनुवाद के हुन्छ भन्दाखेरि we play football. यस्तै गरी तिमी किताब पढ्छौ, तिमी पुस्तक पढ्छौ के लेखिदिनुपर्छ? We read a, तिमी पुस्तक पढ्छौ, यु है, वी होइन, you read a book भन्न सकियो। अर्को रहेको छ म्याच the following words भनेको छ। 5 into 1 hospital, school, library, kitchen, garden दिएको छ।
अब हस्पिटलमा को हुन्छन्? डक्टर। स्कुलमा को हुन्छन्? स्टुडेन्ट। लाइब्रेरीमा के हुन्छ? बुक्स हुन्छ। किचनमा के हुन्छ? कुकिङ गरिन्छ। गार्डनमा के हुन्छ? फ्लावर हुन्छ। भनेपछि त्यही कुरा हामीले यसरी टक्क मिलाएर लेख्नुपर्ने हुन्छ। म्याच the फलोइङमा सिधा सिधा लेख्ने। अब तपाईँहरूले फेरि यसरी सारेर जोडा मिलाइदिने होइन, हस्पिटल, डक्टर सिधा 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 लेख्नु पर्यो। अर्को रहेको छ गणित खण्डबाट रहेको छ, जोड गर्नुहोस् भनेको छ। यहाँनिर 2 इन्टु 1 बराबर 2 भनेको छ। 356लाई 489सँग जोड्नुपर्ने छ। 356लाई 356लाई 489सँग एड गर्दाखेरि, जोड्दाखेरि चाहिँ 489सँग जोड्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 845 हुन्छ। जोड घटाउमा त तपाईँहरूलाई कुनै पनि कन्फ्युजनै छैन होला, तपाईँहरू सकिहाल्नुहुन्छ गर्नको लागि। मैले सर्ट फर्मेट मात्रै राखिदिएको छु। अब यहाँनिर 5234लाई के भनेको छ? 5234लाई चाहिँ 2817सँग जोड भनेको छ। हो, 5234लाई 2817सँग जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 8051 हुन जान्छ, 8051 हुन जान्छ। यसै गरी दोस्रो नम्बरमा यस्तो घटाउ गर्नुहोस् भनेको छ। अब यहाँ 2 इन्टु 1 भनेको 2 नै भयो। घटाउ गर्नुहोस्मा यहाँ 2540 माइनस 1235 भनेको छ। 2540बाट 1235 घटाउनु पर्ने छ। घटाउँदाखेरि 2540बाट 1235 घटाउँदाखेरि 1305 बाँकी हुन्छ। र अर्को रहेको छ यहाँनिर 94,520बाट कति कति घटाउनु भनेको छ भन्दाखेरि 3421 घटाउनु भनेको छ। 94,520बाट 3421 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 91,999 हुने भयो, 91,999 हुने भयो। अर्को रहेको छ गुणन गर्नुहोस् भनेको छ। गुणन गर्दाखेरि चाहिँ अब यहाँनिर 504 इन्टु 12 भनेको छ। हामीले 504लाई चाहिँ 12ले गुणन गर्नु पर्यो। अब 504लाई 12ले गुणन गर्दाखेरि कति एन्सर आउन जान्छ भन्दाखेरि 6048 एन्सर आउन जाने भयो, 6048 एन्सर आउने भयो। यतै गरी 64 नम्बरमा रहेको के सरी अर्को रहेको छ 64 इन्टु 25 कति हुन्छ भनेको छ। 64 इन्टु 25 गर्दाखेरि चाहिँ 1600 हुन्छ, 1600 हुन्छ। यो गुणन गर्ने ट्रिकहरू पनि चाहिँ एकै लाइनमा पनि हामीले एन्सर निकाल्न सकिन्छ, तर प्रश्नमा हामीलाई 2 इन्टु 1 भन्ने यसरी हामीले सोधिरहँदाखेरि के गर्नुपर्छ भन्दाखेरि छट्ट स्टेप वाइज गरेर देखाउनुपर्छ, एन्सर मात्रै लेखेर हुँदैन। ट्रिकहरू चाहिन्छ भने पनि अब म यो एकै स्टेपमा कसरी गर्ने, जस्तै दुईवटा दुईवटाको कसरी गर्न सकिन्छ त्यो कुराहरू पनि कमेन्ट सेक्सनमा राख्नुहोस्, म नयाँ भिडियो बनाउनेछु। अर्को रहेको छ भाग गर्नुहोस् भनेको छ। 648लाई 6ले भाग गर्नु पऱ्यो। 648लाई 6ले भाग गर्दाखेरि कति हुन्छ? 108 आउँछ, 108 आउँछ। भाग गर्ने स्टेपहरू तपाईँहरूले बिर्सिनु भएको छ अथवा केही कुरा तलमाथि भयो भनेदेखि मैले भिडियो हालिसकेको छु, युट्युबमा गएर भिडियो हेर्न सक्नुहुनेछ। अर्को रहेको छ 324लाई 18ले भाग गर्नु भनेको छ। 324लाई 18ले भाग गर्दाखेरि 18 हुन्छ। 18 इन्टु 18 भनेको 324 हुने भयो। अर्को रहेको छ हामीलाई 200को 20% कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ दुई अङ्कमा। अब जति जहिले पनि यो को भनेको छ भने को को ठाउँमा हामीले गुणन राखिदिने, को को ठाउँमा गुणन राखिदिने भनेपछि 200 इन्टु अब 20% भनेको छ नि, 20का मुनि 100 राख, प्रतिशत भनेको जसो प्रतिशत भनेको छ त्यसको मुनि 100 राखिहाल्ने भनेपछि 200 इन्टु 20 अपन 100 गर्नु पर्यो। अब यहाँ के छ भन्दाखेरि यो जेरो जेरो यो जेरो जेरो क्यान्सल आउट हुन्छ काट्ने, भनेपछि यहाँ 2 बाँकी रह्यो, यहाँ 20 बाँकी रह्यो भनेपछि 2 इन्टु 20 भनेको कति भयो? 40 भयो। भनेपछि उत्तर कति भयो त भन्दाखेरि तपाईँहरूले यहाँनिर लास्टमा दियर फोर लेख्ने हो, अत भन्ने 200को 20% भनेको 40 हुन्छ भनेर पनि यहाँ अक्षरमा लेख्नु होला है, यो बानी राख्नुहोस्, नभए 0.5 काटिन्छ। यस्तै गरी अर्को रहेको छ यहाँनिर रु 1200मा किनेको साइकल बिक्री गर्दा रु 200 नाफा भएछ भने त्यो साइकल कति रुपैयाँमा बिक्री गरेको रहेछ भन्यो। अब यो प्रश्न एकदम सजिलो 3 अङ्कमा राखेको रहेछ साथीहरू, हेरौँ है। यहाँनिर क्रय मूल्य भनेको हामीलाई 1200 दिएको छ, नाफा भनेको कति भएको छ? 200 भएको छ अरे। विक्रय मूल्य भनेको के हो? क्रय मूल्य प्लस नाफा। हामीलाई के भनेको छ यहाँ? त्यो साइकल कतिमा बिक्री गर्यो भनेको छ। नाफा र विक्रय मूल्य जोड्यो भने त त्यहाँ नाफा र क्रय मूल्य जोड्यो भने त विक्रय मूल्य आइहाल्छ। भनेपछि विक्रय मूल्य कति भयो भन्दाखेरि 1200मा, किनभने हामीलाई त 1200 दिएको छ, 1200मा 200 जोड्दाखेरि 1400 भयो नि त। भनेपछि त्यो साइकल रु 1400मा बिक्री गरिएको रहेछ भन्नु पर्यो। अब हामीले यही हिसाबले सोधेको अनुसार यो प्रब्लमले हामीले सोधेको अनुसार अर्को रहेको छ यहाँनिर 10% ब्याज दरले रु 3000को 10% ब्याज दरले रु 3000को रु 300 ब्याज पाउन कति समय लाग्छ भनेको छ। 3000 छ, 3000को 10%को ब्याज दरले 300 रुपियाँ प्राप्त गर्न चाहिँ समय कति लाग्छ भनेर हामीलाई सोध्यो। साधारण ब्याज भनेको कति छ? 300 छ। आई भनेको इन्ट्रेस्ट भनेको 300 रहेको छ, मूलधन भनेको 3000 रहेको छ हो, अनि ब्याज दर भनेको 10% रहेको छ। अब यसको सूत्र भनेको के हो भन्दाखेरि टी टाइम भनेको Interest into 100 upon P into R गर्नु पऱ्यो, पी इन्टु are गर्नु पऱ्यो। किन भन्दाखेरि हामीले आई भनेको पिटिआर अपन 100 भनेर पढेको छौँ। अब हामीले टी सोधेको छ भने टीलाई एक साइड राख्ने, अरूलाई साइड चेन्ज गर्दाखेरि यो सूत्र बन्न जान्छ। अब हामीलाई के के छ भन्दा इन्ट्रेस्ट भनेको ब्याजदर भनेको 300 छ हो। हामीलाई कति 300 चाहिँ अब 3000को 10%को 10%ले 300 प्राप्त गर्न कति समय लाग्छ भनेर सोधेको हो नि त। भनेपछि यहाँनिर हामीले आई भनेको 300 छ, 100 भइहाल्यो। पी भनेको 3000 भयो, अनि आर भनेको रेट भनेको 10% भयो। भनेपछि अनि यो 300 इन्टु 100 गर्दाखेरि 30,000, यहाँ एक दस सय हजार दस 30,000 भयो। अनि अर्को भनेको यहाँ 3000 इन्टु 10 गर्दाखेरि पनि के भयो भन्दाखेरि 30,000 भयो। यो दुइटै भाग गर्दाखेरि एक आयो। भनेपछि के लेख्नु पर्यो अन्तमा, अक्षरमा के लेख्नु पर्यो भन्दाखेरि 10% ब्याज दरले रु 3000को रु 300 ब्याज पाउनको लागि चाहिँ एक वर्ष लाग्ने रहेछ भनेर लेख्नु पर्यो। यसै गरी आठौँ नम्बरमा रहेको छ, 10 जनालाई छवटा कुर्सी बनाउन 15 दिन लाग्छ भने 15 जनालाई 10वटा कुर्सी बनाउन कति समय लाग्ला भनेको छ, पत्ता लगाउनुहोस् भनेको छ। साथीहरू, तपाईँहरूलाई चाहिँ यो टाइम एन्ड वर्कबाट चाहिँ मैले छुट्टै भिडियो लिएर आउनेछु। त्यो भिडियोमा तपाईँहरूलाई अझै कन्सेप्ट क्लियर हुनेछ, परीक्षामा कस्तो प्रश्न सोध्छ त्यो पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब हामीलाई चाहिँ यहाँनिर के सोध्यो? 10 जनालाई छवटा कुर्सी बनाउन 15 दिन लाग्छ भने 15 जनालाई 10वटा कुर्सी बनाउन कति समय लाग्छ भन्यो। अब यहाँनिर मिश्र अनुपातको नियममा जानु पर्यो। यसरी एमडी डब्लु यसरी गर्ने। अब यो सूत्र छ, सूत्रहरू तपाईँहरूलाई विस्तृत रूपमा म भिडियोमा राख्नेछु। अब यो चाहिँ के छ भन्दाखेरि त्यो कुर्सी बनाउन चाहिँ कति दिन लाग्ला भनेको छ। यो चाहिँ 16.67 भनेको। अब यसलाई ठ्याक्क राउन्ड अप गर्दाखेरि के गर्नु पर्यो? अब हामीले 16.67 यो त राख्नु भएन भनेपछि 16 दिन 8 घन्टा लाग्ला भन्ने यसरी लेख्नु पर्यो। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागेको छ? यदि हाम्रो भिडियो तपाईँको परीक्षाको लागि लाभदायक साबित भएको छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for watching this video. आजको लागि यति नै। अब हामी अर्को भिडियोमा भेट गर्नेछौँ। Thank you so much.